मिमी खाना खानुभयो? मम्मीले खाना दिनुभएको भएन छोरी?
माम।
पर त्यो बत्ती बल्दैछ नि साथी हो, त्यही हो मेरो घर। के खस्रे खस्रे गऱ्यो कसम। ओइ पहिले यस्तो नराम्रो थियो नि यो, हामीले चाहिँ त्यतिर कलर लगाएको अनि कोठाहरू पनि यस्तो चखिलो भएको छ अहिले चाहिँ है। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो थोरै मिठो भिडियोमा। के गर्दै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला आशा गर्छु। सधैँभरि सन्चै रहनुहोस्, आराम कुशल रहनुहोस्। अनि कसले सम्झो यार। अनि अब के गर्नु होइन, डेली रूपमा भिडियो ल्याउनु सकेको छैन। किन भन्दाखेरि लुगा देख्नुभयो होला साथी हो, म कलर गरेको 4-5 दिन 6 दिन 7 दिन 8 दिन, आजसँग 15 16 17 दिन कति दिन भइसकिसक्यो, काम सकेको छैन। 3-4 दिन अस्ति पानी परेर एकदम पानीले अवरोध गरेर चाहिँ हाम्रो काम भएन भनौँ न, पुरा भएन। तर आज पुरा हुँदैछ, फाइनली आज पुरा हुँदैछ। त्यही भएर म जाँदैछु। जाँदै जाँदै मलाई एउटा कुरा याद आयो, यसो भिडियो पनि बनाउन होइन, कहिलेकाहीँ अब यसो न साथीहरूले सम्झिनु बिर्सिनुहुन्छ होला भनेर चाहिँ मैले तपाईँहरूको लागि, स्पेसली तपाईँहरूको लागि मैले चाहिँ भिडियो बनाएको छु। अनि साथी हो, आज चाहिँ म एक्लै छु, मायाले पनि छैन, म त काममा हिँडेको मान्छे होइन, काममा हिँडेको मान्छे। टक्क यहाँ तपाईँहरूलाई यसो सम्झेर भिडियो बनाइहालेँ। यहाँ चाहिँ हाम्रो कोइरी भन्छ कि साथी हो, पहिले यहाँ चाहिँ हामी ढुङ्गाहरू फुटाउँथ्यौँ होइन। तर हाम्रो गाउँको एकजना दाजुको कोइरी हो। पहिले चाहिँ एकदम प्रख्यात, अहिलेको लगभग 9-10 वर्ष अगाडि एकदम चलेको एकदम प्रख्यात होइन कोइरी हो। यहाँ अझै परतिर ठुलो कोइरी छ, मैले एकछिनमा भयो भने देखाउँछु। त्यहाँ चाहिँ अझै पनि मान्छेले काम गर्छन्, तर यहाँ चाहिँ अहिले गर्नु छोडे। किन भन्दाखेरि अब यहाँ एकदम ठुलो विशाल चट्टान आयो साथी हो होइन। अनि अब त्यो चट्टान चाहिँ कुन भन्नुहुन्छ भने यही हो, यही चट्टान हो। न फुट्छ न टुट्छ, ब्रेकरहरू काबु भएर फर्के, त्यही भएर यो चाहिँ अहिले बन्द छ, कसैले पनि केही काम गर्दैन होइन। यो अहिलेको 9-10 वर्ष अगाडिको कुरो हो, एकदम मजाले चल्थ्यो। ओहो, त्यति बेलाको कुरो होइन। टक्क म चाहिँ अब भर्खर अब भनौँ न 7-8 पढ्दै गरेको विद्यार्थी जीवन, सानो अब भनौँ न उमेरको थिएँ त्यति बेला चाहिँ। त्यति बेला अब टक्क म चाहिँ गिटी कुट्नु आउँथेँ टक्कसँगले होइन। ओहो, म चाहिँ अब तपाईँहरूलाई थाहा छ नि त, पहिलेदेखि म चाहिँ दुःख गर्ने होइन, दुःख पुरै देखेको मान्छे हो। अब आफ्नो तारिफ गरे जस्तो लाग्छ होला, तर मैले चाहिँ एकदम दुःख देखेको मान्छे हो साथी हो। बच्चैदेखि होइन चाहिँ काम गरेर। अब बहिनी भएको भए म बहिनीहरूलाई पनि, अब बहिनीलाई पनि भनिदिन्थेँ चाहिँ तैँले मैले तँलाई दुःख गरेर हुर्काएको भनेर। त्यसले मलाई के भन्थ्यो भन्ने कुरा तपाईँहरूलाई थाहा छ साथी हो। तर पनि म चाहिँ दुःख गर्ने नै मान्छे हो, खासमा भन्नुपर्दा चाहिँ दुःख गर्ने मान्छे हो। अनि अब के कुरा पो भनेर भन्दै थिएँ, बिर्सिगएँ त्यो के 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 गर्दा गर्दै म बिर्सिहाल्छु क्या। मेरो चाहिँ ठ्याक्कै यही रोडको अलिकति तलतिरनिर गिटी थियो, गिटी पुरा कुट्थेँ मैले। ओहो, खुब लभ परेको थियो त्यति बेला होइन। आम्मामा, गिटी कुटेर नि त हो, फोनमा बोलेर दिन त कटिँदैन थियो साथी, त्यत्तिकै त्यत्तिकै स्कुल पनि गइँदैन थियो कहिले। कहिले बार अब शुक्रबार हो स्कुल पढे पनि हुँदैन भन्ने बहाना बनाउने, आउने गिटी कुट्ने, दिउँसोभरि फोनमा बोल्दै गिटी कुट्ने है। हाम्रो चाहिँ गाउँमा बस्तुरी देखिन्छ क्या, ऊ परको चाहिँ मेरो घर चाहिँ ऊ परको त्यो टल्किरहेको रोडकै तलतिरको घर हो मेरो चाहिँ साथी हो। अनि हेर्नु न जङ्गल फाडेको आम्मामा चाहिँ गोलिया बेचेको सबै। लगभग यो तपाईँको म जन्मिँदादेखि काटेको, मलाई याद भइन्जेलसम्मदेखि चाहिँ काटेको थिएन यो जङ्गल। त्यत्रो पुरानो जङ्गल हो क्या यो। चाहिँ एकदम काटेर होइन गोलियाको लागि चाहिँ सेल गर्नुभएको रहेछ। एकदम ठुलो जङ्गल थियो यहाँ चाहिँ। अनि पहिले पहिले त एकदम डर पनि लाग्छ यो जङ्गल हिँड्नु, अहिले त काटेर खासै डर पनि लाग्दैन। अन्त त्यहाँ चाहिँ एकदम ठुलो जङ्गल थियो क्या साथी। गफ धेरै भयो, परतिर भयो भने म भरे बनाउँदै गर्छु नि त भिडियो है। हो, त्यो अघि मैले भनेको कोही चाहिँ यो हो क्या साथी हो, पोफ्री। यो चाहिँ भ्यू टावर है, फेरि चाहिँ भ्यू टावर हाम्रो यहाँनिर छ होइन, मान्छे घुम्नु आउने कतिलाई त थाहा छ, धेरैलाई थाहा छ यो भ्यू टावर चाहिँ। अनि यो कोइरी, ठुलो कोइरी भन्थेँ नि अघि मैले, यो चाहिँ यो कोइरी हो। यो त एकदम टाढो टाढोदेखि देखिन्छ।
एकदम ठुलो कोइरी हो साथी हो, यो चाहिँ टाढोदेखि पनि देखिन्छ होइन, तेह्रथुम होइन, तिनजुरे, बसन्तपुरदेखि देखिने कोइरी हो क्या यो चाहिँ। बाफ्रे यस्तो ठुलो देखिन्छ होइन, पहिरो गएको जस्तो। कतिलाई अब तेह्रथुमदेखि हेर्दै हुनुहुन्छ भने यो कोइरी देखिन्छ कि देखिँदैन कमेन्ट गर्नु होला, एकदम बवाल देखिन्छ क्या यो चाहिँ। ठुलो पनि छ, मान्छेले अझै पनि चलाइरहेछन्, गरिरहेछन् है। लु यत्रो ठुलो छ क्या यो चाहिँ। अब यहाँ अब यो क्यामेरामा फेरि सानो देखियो क्या, अब के भन्ने, यस्तो बवाल छ यो, यत्रो ठुलो भिड छ होइन। रोड माथिबाट पनि लगाएको छ, यता मुनिबाट पनि लगाएको छ, एकदम ठुलो छ। अन्त को चिच्याउँछ हौ माथि चाहिँ, फेरि को कराउँछ हौ। यो परदेखि एउटा स्कुल छ नि साथी हो, यो स्कुलमा चाहिँ हाम्रो बचपन बितेको छ है। एकदम सबैलाई आफ्नो बाल्यकालको स्कुल चाहिँ एकदम मन पर्दो रहेछ होइन। बाल्यकालको स्कुल चाहिँ अहिले आएर एकदम सम्झना भएको, सम्झना रहेको क्षण हुँदो रहेछ। धेरै रमाइलो हुन्थ्यो बच्चा बेलामा त्यो स्कुलमा चाहिँ हामी पढेको। अनि अब अहिले पनि विद्यार्थीहरू छन्, तर पहिले हाम्रो उमेरको जस्तो, हाम्रो बाल्यकालको जस्तो विद्यार्थी चाहिँ छैन क्या यहाँ। फाइनली साथी हो, म काम गर्ने ठाउँमा आइपुगिसकेँ र टक्क लाएर काम गर्न आँटेको। अब चाहिँ मैले कलरहरू पनि बनाइसकेँ होइन, सट्ट लाउने। आज चाहिँ मेरो यो भित्र छ होइन, यहाँतिर चाहिँ हामीले सबै सकेको हो एकदम मजाले। यो वरिपरि पहिले यस्तो नराम्रो थियो नि यो, हामीले चाहिँ त्यतिर कलर लगाएको। अनि कोठाहरू पनि यस्तो चखिलो भएको छ अहिले चाहिँ है, एकदम राम्रो भएको छ। यो चाहिँ लोकेसन हाम्रो फिदिमदेखि अलिकति माथितिर, यो चाहिँ रमिते डाँडा भन्छ, भ्यू टावर होइन, सबैले चिन्नुहुन्छ भ्यू टावर भनेपछि त जसले नै चिन्छ। यो एरियामा चाहिँ सबै यहाँतिर कोठैतिर हामीले हालेको। ओहो, 14, 15, 16, 17 दिन, 18 दिन भइसक्यो। ए यहाँ चाहिँ एकदम पर्दाहरू लगाएर चाहिँ यो चाहिँ चल्दैछ अहिले होइन, एकदम राम्रो तरिकाले बनाइयो। अब आज चाहिँ फाइनली हाम्रो काम सकिन्छ। यतातिर पनि सबै लगाएको है साथी हो। अब यस्तोतिर लगाएको, यस्तो माथि माथि होइन। अनि अब यो त केही भएन त, सबैभन्दा हार्ड चाहिँ हामीले कहाँ लगाएको भन्दाखेरि यहाँ त यो बुट्टातिर है, सानो सानो बुट्टातिर लाउँदा यति गाह्रो भएको थियो। ओहो, यहाँ बहिनीहरूले चाहिँ फुल यस्तो मजाले लगाएको छ नि। रमिते डाँडाको चाहिँ भ्यू यस्तो छ, अब टक्क डाँडामै होटल छ। अनि अगाडितिर सबै लगाएको, यता माथितिर पनि लगाएको हामीले, एकदम राम्रो बनाइएको छ। यता माथि छतदेखि दामी भ्यू देखिन्छ। म भयो भने भरे तपाईँहरूलाई देखाउने छु है। अहिले चाहिँ अब म काम गर्नु थाल्छु साथी हो, काम गर्नुपर्छ, काम गर्नु आएपछि काम नगरी हुँदैन, त्यही भएर ल म काम गरेर तपाईँहरूलाई देखाउने छु भरे। ल कलर लगाएर लगाएर हालत कस्तो भएको छ मेरो साथीको, बाटै बोकेर हिँड्दैछु म चाहिँ यसरी। अब टक्क लगाएर खाजा खाने हो। हालत चाहिँ यस्तो छ है मेरो, अनुहारभरि छ होला। साथी हाम्रो चाहिँ एकदम मजाले खाजा आइसक्यो, यहाँ भाइले चाहिँ खानु थालेछ। अब मेरो लुगाको हालत यस्तो छ फेरि, यो त सफा छ त यार,
प्रोहरूले नचोइलाउँछन्।
रेट कस्तो अँध्यारो देखेको हौ पत्थर।
दर्शक महानुभावहरू, प्रोले चाहिँ उयो कलरमा एक लुगामा कलर नलाइकन लाउँछ।
आजै मात्र आउँदैछ यो, त्यो पनि अघि 11 बजीदेखि हाल्दैछ को धन्न बचेर हाल्छ। मैले कति दिन भयो लगाएको। मेरो चाहिँ हालत यस्तो भएको छ है साथी, पुरै भिजेर कलरले चुर्लुमै डुबेर निस्के जस्तो भएको छ। टक्क लगाएर अब चाहिँ खाजा खानु पऱ्यो म चाहिँ। यहाँको चाउमिन चाहिँ यस्तो दामी छ कि, ओहो स्पाइसीवाला, पिरो पिरो हल्का होइन। तर रमितेको चाहिँ कसम जति जे भन्नुहोस्, यो चाउमिन जति मिठो चाहिँ केही छैन क्या। झन् यो अचारको स्वादले त यस्तो दामी बनाउँदो रहेछ यसले। स्पाइसी मध्ये झन् अलिकति थपेपछि त ठिक्कको, धेरै पनि पिरो होइन, हल्का ठिक्कको एकदम। ओहो कस्तो छ भाइ, कस्तो लागेको छ? दामी
दामी।
चाउमिन चाहिँ साँच्चै दामी हुन्छ रमितेको।
पहिले हामी चाउमिन खाने भनेर परैदेखि आउँथ्यो क्या। आमामा खाजा खाइसकिसक्यो साथी हो, यहीँतिर लगाएको हामीले चाहिँ। म चाहिँ यता चढ्दैछु टक्क लाएर। पानी पर्ला जस्तो मौसम भइसकिसक्यो। यस्तो छ मौसमको हालत, कालो न कालो लु चिसो हावा चल्दैछ यार, पर्ने रहेछ पानी। यहाँदेखि चाहिँ सिन खासै राम्रो देखिन्न क्या हो यार। त्यो पर फिदिम बजार चाहिँ अलिअलि देखिने रहेछ, यहाँदेखि यस्तो चाहिँ देखिने रहेछ है। अस्ति यहाँ पनि यस्तोमा लगाएको, अब यो कसरी लगायो यो भाइहरूले भन्नुहुन्छ होला होइन। यस्तो खतरा गरेर लगाइयो यहाँ, सिन खासै राम्रो देखिएन साथी हो होइन। हामीले चाहिँ अनि यहाँतिर पनि अस्ति लगाएको थियौँ कलर चाहिँ। पानी पर्ला जस्तो मौसम भइसकिसक्यो टक्क। अब पानी पर्ला जस्तो छ साथी हो, के गर्नुपर्ने। मेरो गाउँ त यहाँदेखि टाढो हो, पानी पऱ्यो भने म कसरी जानु हो हो। छाता पनि छैन, छाता पनि ल्याइएन। विरक्त लाग्छ बेला बेला त, साह्रै विरक्तिन्छु म हिजो आज के भएको भएको यस्तो छ कि हालत। ल साथी भरे देखाउँछु म है। अब चट्ट लाएर फेरि अब मेरो चाहिँ थोरै मात्रै छ काम बाँकी, अनि सकिसक्यो मेरो काम चाहिँ त्यस्तो है। यहाँदेखि पो फेरि मजा त बवाल देखियो त हौ, दामी देखिन्छ क्या यहाँदेखि। तर रात परेर अलिक खासै राम्रो देखिएन, नभए त यो ठाउँदेखि त एकदम राम्रो भ्यू देखिन्छ। हल्का पानी पर्ला जस्तो मौसम पनि भइरहेछ। ल साथी हो, फाइनली मेरो चाहिँ काम सक्यो आजको होइन। अनि आउँदा आउँदै साँझ पऱ्यो, रात पऱ्यो, अँध्यारो हुन लागिसक्यो। अब यस्तो छ जिन्दगी, हालत पनि अब यस्तो छ है। कपालतिर पनि कलरहरू लागेको होला, काम गरेपछि यस्तै हो। अनि म चाहिँ जङ्गलको बाटो जाँदैछु, गाउँ पनि एकदम टाढो छ, अझै 2-3 वटा डाँडा नाघेर जानुपर्ने छ साथी हो। अब घर पुग्दाखेरि अँध्यारो हुन्छ, एकदम अँध्यारो। अनि चाहिँ अहिले चाहिँ हल्का यत्तिको चाहिँ उज्यालै छ, अब जाँदा जाँदै अँध्यारो हुन्छ साथी हो। अनि मैले चाहिँ जुन तल कोसेली लगिदिँदैछु यहीँ एकदम चटपटे खाने अरे। ए यो छोरी मान्छेहरू के के खाउँ गर्छन् यार, छक्क पर्छु। अहिले के खानु मन लाग्यो भने भोलिपल्ट फेरि के खानु मन लाग्छ, अहिले खायो भने भोलि एकछिनमा के खानु मन लाग्छ। के छोरी मान्छेको जिब्रो अर्कै हुन्छ कि न के के हुन्छ भन्छु क्या म। अब कहिले पिरो चटपटे खानु मन लाग्यो भने अहिले अमिलो खानु मन लाग्ने, अहिले अमिलो खाने भने अहिले गुलियो खानु मन लाग्ने। छक्कै छोरी मान्छेलाई बुझ्नु सकिँदैन भन्थ्यो, हो रहेछ, कसैले केही गरी बुझ्नु नसक्ने रहेछ है। ए अब यस्तो अँध्यारो भइसकेको छ होइन। अब यहीँ अस्ति यहीँ मासतिर एकजना बुढो बाबै घाँस काट्दा काट्दै बित्नु भएको हो। त्यही भएर मलाई सम्झिँदा पनि डर लाग्छ, टाउको जिरिङ जिरिङ गर्छ कि। के हो खस्रो खस्रो गर्यो कसम। ओइ ओइ मृग हो कि मलाई तर्साउँछ हौ यार, मृग रहेछ कि के हो यार, ख्या ख्या गर्छ त। ओहो मलाई नै साई लाग्छ क्या फेरि, के भन्नु भन्दा भन्दै रात पनि पऱ्यो। अरू बेला चाहिँ मैले चाँडो चाँडो आउँथेँ, आज के र के गर्दा अलि रात पऱ्यो कि। अब भिडियो बनाएकै बेलामा खस्लाङ खुस्लुङ गर्छ फेरि होइन। ठिकै छ, अघि खस्ल्याङ गरेको सुन्नुभयो कि भएन साथीहरू? मैले चाहिँ सुने मजाले।
त्यहाँ चाहिँ एकजना पहिले बुढो बाबै भन्दा पनि 53 54 55 वर्ष पुग्नु भएको होला सायद, कि 60 नआएको बाबै हो क्या, उहाँ चाहिँ बित्नु भएको त्यही ठाउँमा। अनि अहिले त्यसो भनेर कथा गर्दा गर्दै खस्ल्याङ गऱ्यो क्या। अन्त नि त कसलाई डर लाग्दैन लु आफै पनि भन्नु तपाईँहरूलाई होइन। ओहो यस्तो यस्तो ठाउँ छ, अनि घर जाने ठाउँ पनि अब अलिक राम्रो भए त भनौँ नि। म चाहिँ एकदम डराउँछु क्या साथी हो, यस्तो छ हालत होइन। ओ पर त्यो बत्ती बल्दैछ नि साथी हो, हो त्यही हो मेरो घर। जुन अहिले चाहिँ यो जङ्गलदेखि पर बल्दैछ नि बत्ती, त्यो बत्ती बलेको एरिया चाहिँ मेरो घर है। ए मेरो टाउको दुख्यो, अघि जिरिङ गरेको एकचोटि होइन, यस्तो जिरिङ गरेर तर्सेपछि एकदम टाउको दुख्छ क्या मेरो। लु साथी हो, म अब छिटो छिटो हिँड्छु है। लु आयो तिमीहरूको सामान
ताली वाउ चाउचाउ मिमा चाउचाउ खानु पाइस् अब। म खोल्नु?
खोल्नु भन्दै थियो
आम्मा नखाने? ए
के भएर जुन मिमा त अन्त दसिङ्गारी नै दसिङ्गारी भएर सक्छ त।
बारीमा खेल्छु नि म भन्नु नि। आहा सुन त मिमा चटपटे।
कति रिस उठ्छ रे यिनीहरू। मिमी खाना खानुभयो? मम्मीले खाना दिनुभएको भएन छोरी?
माम खायौ? खायौ माम?
मम्मीले माम दिनुभयो? अँ ए अँ हर्लिक्स दिनुभयो कि भएन? दिनु भएन?
हर्लिक्स खाएनौ? हँ खायौ कि खाएनौ हर्लिक्स?
ल दिनु भएन पो मम्मीले हर्लिक्स?
खाएँ भन न, खाएँ चाङ्बा चाङ्बा भन्थ्यो।
ओहो पिलो छ। चटपटी चाहिँ यस्तो रहेछ है। लु चटपटी खान्छ अरे फेरि?
पिरो पऱ्यो।
पिरो छ? कस्तो छ सुन्त पिरो चटपटे? चटपटे कस्तो छ सुन्त चाहिँ? मिठो छ? भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो साथी हो, म पनि गलेर आइपुगेँ टाढोदेखि। Thank you for watching everyone, bye bye. हिन्द्रा पो लाग्ला लाग्ला जस्तो म त ढल्छु कि क्या हो। ओइ समाउ त जुन त।